सब पार्टीमाथि फरक हो के? एउटा बिरुवा रोप्दाखेरि पनि 10-8 महिना फल्न फुल्न टाइम लाग्छ। अब यिनीहरूले विगतमा गरेका गल्ती, कमजोरी, सच्चाइ, नातावाद, कृपावाद, आफन्तवाद होइन, लुटवाद, बिचौलियावाद, विदेशी परास्त लम्पसारवाद होइन, विदेशीको पैतालामुनि देशको भविष्य सोच्ने चाहिँ के भन्दा यो कुनियतवादलाई त्यागेर राष्ट्रवादलाई अँगालेर सम्पूर्ण नेपालीलाई यो देश मेरो, यो देशलाई बनाउनु छ, यो देश स्वर्गमय देशलाई हामीले विश्वको तुलनामा चाहिँ विकासशील र उन्नतिशील राष्ट्रको रूपमा रूपान्तरण गरेर देखाउनुपर्छ भन्ने एउटा प्रतिबद्धतासहित, राजनीतिक इच्छासहित अगाडि बढ्नुपर्छ। काङ्ग्रेस एमाले छुट छैन। अझै पनि अब तिगडम गरेर चाहिँ अब फेरि चाहिँ यो चाहिँ समीकरणको खेल खेल्ने यस खालको परिपाटी हुन्छ भने यो पार्टी नै कोल्याप्स हुन्छ, अर्कै शक्तिको जन्म हुन्छ। हेर्नुहोस्, जनतालाई भेडा बनाएर quick action, quick reaction, quick परिणाम दिन नसक्ने अवस्था भयो भने अब कसैलाई पनि जनताले छोड्नेवाला छैन। प्रचण्डले मैले यो गरेको थिएँ हो, सुरुमा गर्छन् कि गर्छन् होइन, सत्य बोल्नुपर्छ। यो चाहिँ अहिले कोमा सुरुमा केही गर्छन् कि गर्छन् कि जस्तो प्रचण्डको हुटुटी केही बढेको हेर्नु, सत्य बोल्नुपर्छ। अब देउपाजीको त उनी अब एउटा के भने स्थापित मान्छे हुन्, उनी अब आर्जुले चलाउने हुन्। अब भित्र गगन थापाको चाहिँ नि अब वर्चस्व छ, युवा नेता हो। गगन थापालाई हामीले मानेको पनि हो, यो प्रखर राजनीतिज्ञ पनि हो, एउटा योद्धा पनि हो, ढुङ्गा खाएर नेता पुगेका पनि हो, देशको केही गर्छ भन्ने हामीले आशा लिएको पनि हो। तथापि उनबाट पनि विभिन्न काण्ड, बाख्रा काण्ड, के के काण्डबाट पनि अब हामीले भरोसामन्द हुन नसकेको अवस्था। सत्य त बोल्नु पऱ्यो, सत्य बोल्दा त तितो हुन्छ, सत्य त बोल्नै हुँदैन यहाँ। यहाँ त गुणगान गाउनु पऱ्यो, ए फलानु ठिक, जय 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 जिन्दाबाद भनेपछि ठिक भयो, तर हामी त जिन्दाबादवाला मान्छे होइन। काङ्ग्रेसको नेतृत्वमा सरकार बनेर सुरुदेखि नै यसलाई चाहिँ के भन्दा दुईवटा पार्टीहरू मिलेर अगाडि बढेका भए, यी बिचमा आएका चाहिँ के भन्दा यी खुद्रा पार्टीहरूलाई चाहिँ के भन्दा त्यो त अब हजुरज्यू नमस्कार गरेर चाहिँ बाटा बाटा खोजेर चाहिँ सत्ता समीकरण गर्नुपर्ने आवश्यक पनि थिएन होइन। तथापि यिनी बिचमा चुके। आज तपाईँको चाहिँ प्रचण्डज्यूले चाहिँ पाँच पाँच पटक विश्वासको मत लिनुपर्ने अवस्था बन्यो।
त्यो नेपालको राजनीतिमा एउटा यस्तो क्षेत्र
17-18 महिनामा तपाईँको चाहिँ 3-3 महिना 6-6 महिनामा सरकार परिवर्तन हुन्छ भने सरकार परिवर्तनको पछाडि व्यक्तिगत पार्टीका नेतृत्व र पार्टीका संसदहरू मन्त्री बन्लान्, खालान्, लुट्लान्, पद भत्ता लत्ता बिचौलिया ठेकदार सब होलान् भने राष्ट्रिय संरचनामा प्रदेशदेखि लिएर प्रदेशदेखि स्थानीय तह तपाईँको केन्द्रीय तहसम्म त हरेक संरचना परिवर्तन हुँदा त अरबौँ चाहिँ राज्यले घाटा बेहोर्न परेको त जनताको पैसालाई अवमूल्यन गरेको ठहरियो कि ठहरिएन? त्यो हुनाले अहिले के छ भन्दा अहिलेको चाहिँ नि सम्मानित प्रधानमन्त्री के पि शर्मा ओलीज्यूको नेतृत्वमा एउटा सात बुँदे सहमतिलाई हस्ताक्षर गरेर यो सरकार अगाडि बढेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा यो सरकारले अब 100 दिनको हनिमुन डे आज पुरा गर्दैछ। अब हनिमुन डेको कुरामा 100 वर्षको चाहिँ अब कार्यदिशा के हो, यो गभर्मेन्टले चाहिँ के कति काम गर्यो भन्ने सन्दर्भमा अब के छ भन्दा आशातीत फल प्राप्त भएको अवस्था छैन। र सम्मानित प्रधानमन्त्री चाहिँ नि विदेशको चाहिँ नि भनौँ यो युनाइटेड नेसनको चाहिँ नि महासभामा भाग लिन गएको अवस्थामा यहाँ चाहिँ दैविक प्रकोपका कुराहरू भए, राज्यका आधिकारिक संयन्त्रहरूले सही रूपमा कार्य सम्पादन गर्न सकेनन्। विपद व्यवस्थापनमा सम्पूर्ण चाहिँ मेन पावर भनौँ के भन्दाखेरि इक्विपमेन्ट सब हुँदाहुँदै पनि उदासीनता र क्विक एक्सन हुन सकेन। त्यो कारणले गर्दाखेरि के भन्दा यी दैविक प्रकोपबाट धरती र प्रकृतिको अपमानजनक परिस्थितिबाट चाहिँ सयौँ मान्छे चाहिँ भनौँ दिवंगत भए, हजारौँ चाहिँ घाइते भए, हजारौँ चाहिँ भौतिक चाहिँ संरचना नष्ट भयो। यो चाहिँ दैविक पीडाबाट चाहिँ प्रकोपबाट राष्ट्र चाहिँ शोकानुकूल अवस्था पक्कै पनि भयो। तर अबको अवस्थामा के छ भन्दा विकासको रणनीति अनुसारको चाहिँ राज्यले चाहिँ के भन्दा एउटा नीति नियम अगाडि बढाएको छ र यो संविधान पनि के भन्दा फलामको लकिर होइन, यसलाई पनि जनताको मनोभावना अनुसार, जनताको चाहना अनुसार भनौँ यो संविधानलाई संशोधन गरेर अब्बल तरिकाले अगाडि बढ्नुपर्छ भनेर लागेको पक्कै पनि हो।
भनेपछि अहिलेको
तर यो 100 दिनको चाहिँ कार्यकालको विश्लेषण गर्दा जति चाहिँ हुनुपर्थ्यो त्यो खालको चाहिँ किन हुन सकेन भन्दा यो खिचातानीको परिस्थिति जन्म्यो के। त्यो खिचातानीले कुनै पनि मन्त्रालय, मन्त्री मन्त्रालय, विभाग, प्रधानमन्त्री समेतले एककोर भएर चाहिँ काम गर्ने अवस्था भन्दा पनि विरोधको विकल्प विहीन विरोधबाट नै के हो भन्दा त्यसैमा चाहिँ यो चाहिँ भनौँ कोइरोमा चाहिँ अल्मलिएको काग जस्तो भएको अवस्था पक्कै पनि हो। तर अहिलेको समीकरण 2/3 समीकरण हो, यो समीकरणलाई छुट छैन र देश र नागरिक र मुलुकको हकमा एउटा सबैको अभिभावक बनेर जनताका चाहिँ के भन्दा मूल मुद्दाहरूलाई अगाडि बढाएर लघुवित्तीय सहकारी जस्ता चाहिँ बाट देश अर्थतन्त्रमा थला परेको विषयलाई व्यवस्थापन गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। अब अहिले 3 महिनामा चाहिँ के भन्दा पहाडै पल्ट्यो अथवा चाहिँ एकैचोटि चाहिँ तपाईँ के भन्दा सुरुङ मार्गै बन्यो, एकैचोटि चाहिँ अब सगरमाथाको चाहिँ आरोहण भयो होइन। यो कुरा त सनै पन्था सनै कन्था सनै पर्वत लन्दनम सनैर विद्या सनैर तानी पञ्चतानी सनै, हरेक कुरालाई बिस्तारै होस् तर दुरुस्त होस् भन्ने हाम्रो भनाइ।
तर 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 विपक्षी
विगतमा जस्तो जनतालाई लालीपप खुवाएर, विगतमा जस्तो जनतालाई ढाँटेर गलत आश्वासन दिएर ताली बजाएर उक्का टुकान गरेर अब छुट छैन। देशलाई चाहिँ परिणाम चाहिन्छ। देशमुखी राष्ट्रमुखी जनताको हकमा, मुलुकको हकमा, यो देशको बहुजन हिताय बहुजन सुखायको रूपमा चाहिँ एजेन्डा सहितको चाहिँ मार्गचित्र सहितको परिणाम चाहन्छन् जनताले। तर 100 दिनमा उपलब्धिमूलक खाका कोरिएको अवस्था हामीले बुझेका छौँ, तर उपलब्धिमूलक चाहिँ आशातीत फल प्राप्त नभएको पक्कै पनि हेर्नुहोस्।
तर विपक्षी दल छ नि, विपक्षी दलको नेता माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका नेताहरू, राष्ट्र सबै विपक्षी दलले सरकार इतिहासकै भस्मासुर सरकार भयो क्या, कामै गर्न सकेन भन्ने भयो नि त। होइन, उहाँहरू हुँदा के गर्नुभएको थियो तपाईँले मलाई भन्नुहोस् न, के गर्नुभएको थियो उहाँहरूले, हामीले धेरै काम गरेका थियौँ, तर यो केपी शर्मा ओलीको सरकारले कामै गर्न सकेन भनेर उहाँले भन्नुभयो।
के गर्नुभएको थियो भने काम गरेर दिनु पऱ्यो नि त, विरोधको माथि विरोध हुन्छ। जब केपी शर्मा चाहिँ प्रधानमन्त्री भएर आउँदा बित्तिकै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर चाहिँ विभिन्न खालका बहानामा नारा जुलुस अशान्ति अराजकता विभिन्न खालका तिगडा मचाएर विरोध प्रदर्शन किन प्रचण्डजीको पाला आउँदैन, किन देउबाजीको पाला आउँदैन, किन सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा हुन्छ कि यी पार्टी तपाईँले विकल्प कसलाई रोज्ने? अब यो सरकारले काम गर्ने कसलाई दिने? प्रचण्डले दिने, अब प्रचण्डलाई पछि देउपालाई दिने, देउपा पछि अरूलाई दिने, यिनै चाहिँ तिन चारवटा चाहिँ भनौँ व्यक्तिहरूको चाहिँ मुख हामीले कहिलेसम्म हेर्ने? त्यो हुनाले के त भन्दा यी चाहिँ अन्य पार्टीभन्दा प्रष्ट एउटा के भन्दा राष्ट्रियताको सवालमा है, राष्ट्रियताको सवालमा केपी शर्मा ओली चाहिँ राष्ट्रवादी नेता हो, त मान्नुहोस् या नमान्नुहोस्।
अनि अन्य पार्टीभन्दा राष्ट्रिय सभामा केपी शर्मा ओली
म कुनै पार्टीको चाहिँ टिकट आजको दिनसम्म मैले हेर्दा किन भन्दा भारतसँग झुक्ने प्रयास उनले गरेनन्, नाकाबन्दी प्रतिवाद गरे र उनले चाहिँ के भन्दा त्यत्रो चाहिँ नि विरोधको बावजुद कालापानी, लिपुलेख, लिम्पियाधुरी जस्तो नक्सा कमसेकम संविधानको धारामा चाहिँ उल्लेख गर्ने यो हाम्रो भन्ने वैधानिकता त दिए नि, हुन त हाम्रै थियो त्योमा, तर वैधानिकता त दिए नि।
आजको दिनमा अरू पार्टीको नेताभन्दा केपी शर्मा ओलीले गर्नु भएन। लिपुलेख ओलीको पालामा भयो नि,
त्यो हिसाबले के छ भन्दा अब अहिले आएर ए 3 करोडको घडी गयो अरे, यतै जुत्ता लाएर त्यो लाजा म ए बाबा एउटा नेताले कसैले उपहार लाओस् त म त ए बाबा देश समृद्धि गर, जनतालाई खुसी बनाऊ, हरेक घाँस बाँस कपासको व्यवस्था गर, शिक्षामा ग्यारेन्टी दिऊ, स्वास्थ्यमा निःशुल्क गर, युवालाई स्वरोजगारको व्यवस्था होइन स्वरोजगार सहितको व्यवस्था यहाँ लागू गर, तब मात्र चाहिँ के भन्छ लाउ न अरबको घडी लाऊ, अरब सुनको पलङमा सुत न, हामीलाई what problem.
मतलब भएन।
तर देश बन्नु पऱ्यो, मुलुक रहनु पऱ्यो भने त यहाँ फल्नाले के खायो, फल्नाले कहाँ सुत्छ, कस्तो घडी लायो, कसले ब्याग बोको, कुन गाडीमा चढ्यो, यस्तो पनि के राजनीति हुन्छ? सत्तामा जाँदा सबै ठिक, सत्ताबाट बाहिर आएपछि मै ठिक ऊ बेठिक, यिनीहरूको चरित्रै राजनीतिक चरित्र नै के भन्दा एकअर्कोलाई घोच्ने, संसदमा पनि के रतौली खेल्ने, एकअर्कोलाई गाली गर्ने, चिच्याउने, कराउने। राष्ट्र निर्माण संसद भनेको त के भन्दा देशको ऐन कानुन बनाएर देशलाई गति दिने, देशलाई के भन्दा चुस्त दुरुस्त समुन्नतिका मार्गहरू खोल्ने।
तर प्रचण्डले तर
तर खै त यहाँ के बने, के गरे यिनीहरूले फुर्ती लाउनु पर्यो।
अब माधव कुमार नेपाल, प्रचण्ड र राजसभाका नेताहरू मिलेर सरकार ढाल्ने र नयाँ सरकार गठन गर्ने भन्ने छ नि त। अब त ओलीले काम गर्न सक्नु भएन, अब ओलीले काम गर्न सक्नु भएन, हामी अब नयाँ सरकार निर्माण गर्छौँ, यो सरकारका विरुद्धमा सडकमा आउँछु भनेर माओवादीले उद्घोष गरिसक्यो।
ए बाबा ए कसले अब
माओवादी केन्द्रले
किन आउने, किन आउने?
काम गर्न सकेन सरकारले,
माधव कुमार नेपाल र प्रचण्डजी चाहिँ नि अब जब केपी शर्माज्यूले चाहिँ नि संसद विघटन गर्दाखेरि हामीलाई त चाहिँ खाना पाएनौँ, हामी त रोडमा ल्यायो माइती गरेर त हामी यहाँ छौँ भनेर गुहार मागे होइन।
सडकमा आउनु
गुहार माग्ने चलन भएकाले गुहार माग्छन्। अब पद नभएपछि छटपटिन्छन्, पद नभएपछि मै नै ठिक हो, अरू बेठिक हो, केपी चाहिँ नि अराजक हो, भ्रष्टाचारी हो भनेर विवाद गर्ने भए। तर उनले मैले यो गरेँ भन्ने उनीहरूसँग के छ त? पर उनले प्रचण्डले मैले यो गरेको थिएँ हो, सुरुमा गर्छन् कि गर्छन् होइन, सत्य बोल्नुपर्छ। यो चाहिँ अहिले कोमा सुरुमा केही गर्छन् कि गर्छन् कि जस्तो प्रचण्डको हुटुटी केही बढेको हेर्नु, सत्य बोल्नुपर्छ। अब देउबाजीको त उनी अब एउटा के भने स्थापित मान्छे हुन्, उनी अब आर्जुले चलाउने हुन्। अब भित्र गगन थापाको चाहिँ नि अब वर्चस्व छ, युवा नेता हो, गगन थापालाई हामीले मानेको पनि हो, यो प्रखर राजनीतिज्ञ पनि हो, एउटा योद्धा पनि हो, ढुङ्गा खाएर नेता पुगेको पनि हो, देशको केही गर्छ भन्ने हामीले आशा लिएको पनि हो।
जाइन्छ।
तथापि उनबाट पनि विभिन्न काण्ड, बाख्रा काण्ड, के के काण्डबाट पनि अब हामीले भरोसामन्द हुन नसकेको अवस्था। सत्य त बोल्नु पऱ्यो, सत्य बोल्दा त तितो हुन्छ, सत्य त बोल्नै हुँदैन यहाँ, यहाँ त गुणगान गाउनु पऱ्यो, ए फलानु ठिक, जय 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 जिन्दाबाद भनेपछि ठिक भयो। तर हामी त जिन्दाबादवाला मान्छे होइन।
सत्य देश रहनुपर्छ, मुलुक रहनुपर्छ। नेताले राजनैतिक इच्छा शक्तिसहित पूर्वाग्रह नभएको देश विकास गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यथितिको अन्त्य हुनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ। न्याय भूमि मान्छेदेखि लिएर टप अफ the लेभलको राष्ट्रपतिसम्मलाई समानुपातिक न्यायको व्यवस्था हुनुपर्छ। कोहीलाई लाखा कोहीलाई पाखा गर्नुहुन्न। देश एउटा विश्वकै सुन्दर रमणीय विश्वको यो देश एउटा बुद्धको देश, राष्ट्रदेव पशुपतिको देश, एलेम्बरको देश, हेर्नुहोस् यो जानकीको देश, यस्तो तपोभूमि हिमाल पहाड तराईबाट बनेको स्वर्गभूमिलाई आज नर्क कसले बनायो? आज हामीसँग के छैन? आज हामीसँग सुन खानी छ, तामा खानी छ, तपाईँको चाहिँ के भन्दाखेरि अब हिरा खानी छ, हेर्नु पेट्रोल खानी छ, डिजल खानी छ, ग्यास खानी छ, जडीबुटी छ, हाम्रो पहाड छ, हाम्रो हिमाल छ। युवा भने इराक इरानका चाहिँ डिजल पेट्रोलका चाहिँ कुवा सुके पनि चाहिँ हिमाल रगर माथाको हिउँ सुक्दैन। आज पानीमा मात्र सदुपयोग देश हामी समृद्ध बन्न सक्छ। जडीबुटीमा हरेकमा औषधि छ, जहाँ उर्वरा भूमि छ। आज भूमिलाई नर्क बनाए, बाँझा बनाए, युवा शक्ति राष्ट्र निर्माण गर्ने शक्तिहरूलाई नरोकेर एउटा सिस्टम र विधिको आधारमा तपाईँको चाहिँ विदेश पलायन हुन बाध्य बनाए। करोडौँ चाहिँ युवाहरूले देश छोडेर जान बाध्य छन्। आज चाहिँ तपाईँको 51-52 सालमा दुई चारजना 200-400 मात्रै चाहिँ पढ्न शिक्षाको जान्थे भने आज करोडौँ पुगिसके। यसको जिम्मेवारी को भन्दा यी नेता होइन। अब सुध्रे कि नसुध्रिने? सधैँ चाहिँ के भन्दा यस्ता हरिलट्ठे पाराले देश चल्छ? यो देश यिनीहरूको बाउको बिर्ता हो, सधैँ मनपरी गर्न पाइन्छ? तपाईँहरू मेरो हक छ कि छैन देशमा भन्ने यो प्रश्न हो। जनता जाग्नुपर्छ। राष्ट्र निर्माणको अभियानमा सत्यलाई सत्य, गलतलाई गलत भन्नुपर्छ। कसैको अन्धभक्त र पार्टीको चाहिँ दास होइन, जिम्मेवार नागरिक भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चेतावनी पनि हो, ध्यानाकर्षण पनि हो।
तर विपक्षी
र अहिलेको सरकारले अब चाहिँ यो चाहिँ 2/3 सरकार मत प्राप्त पाएको सरकारले पनि यो समीकरण फेल हुन्छ भने देशको पार्टी यो बहुदलीय सिस्टम नै चाहिँ फेलियर हो। यो सिस्टम व्यवस्था पात्र पद्धति फेलियर हो। अर्को नयाँ शक्ति जन्माउनु छ। त्यो नयाँ शक्ति जन्मनेमा किङ जोङ जस्तो चाहिँ तानाशाह पनि आउन सक्छ, अकल्पनीय क्षति पनि हुन सक्छ देशमा।
उत्तर कोरिया राष्ट्रपति, उत्तर राष्ट्रपति किम जोङ जस्तै आउनुपर्छ।
आउनुपर्छ। किन आउनुपर्छ?
तर तपाईँले भन्नुभयो नि एमाले
किन आउनुपर्छ? गर्न सकेनन्
काङ्ग्रेसको समीकरण नै फेल भयो भने यो व्यवस्था नै कोल्याप्स हुन्छ
होइन, कोल्याप्स हुन्छ, लेखेर राखेको हुन्छ।
भने आजका
यो नोटे जोक हेर्नुहोस्, यो जोक होइन।
दिनमा एमाले र कङ्ग्रेसको समीकरण ठिक छ, यो अगाडि बढ्नुपर्छ।
ठिक छ, बढ्नुपर्छ। यो एउटा टेस्टमा छ। यो 3 महिनामा तपाईँको एकचोटि एउटा बिरुवा रोप्दाखेरि पनि 10-8 महिना फल्न फुल्न टाइम लाग्छ। अब यिनीहरूले विगतमा गरेका गल्ती, कमजोरी, सच्चाइ, नातावाद, कृपावाद, आफन्तवाद होइन, लुटवाद, बिचौलियावाद, विदेशी परास्त लम्पसारवाद होइन, विदेशीको पैतालामुनि देशको भविष्य सोच्ने चाहिँ के भन्दा यो कुनियतवादलाई त्यागेर राष्ट्रवादलाई अँगालेर सम्पूर्ण नेपालीलाई यो देश मेरो, यो देशलाई बनाउनु छ। यो देश स्वर्गमय देशलाई हामीले विश्वको तुलनामा चाहिँ विकासशील र उन्नतिशील राष्ट्रको रूपमा रूपान्तरण गरेर देखाउनुपर्छ भन्ने एउटा प्रतिबद्धतासहित राजनीतिक इच्छासहित अगाडि बढ्नुपर्छ।
तर
काङ्ग्रेस एमाले छुट छैन। अझै पनि अब तिगडम गरेर चाहिँ अब फेरि चाहिँ यो चाहिँ समीकरणको खेल खेल्ने यस खालको परिपाटी हुन्छ भने यो पार्टी नै कोल्याप्स हुन्छ, अर्कै शक्तिको जन्म हुन्छ। हेर्नुहोस्,
विपक्षी पार्टी त सरकार ढाल्न लागिसक्यो नि, माओवादी केन्द्र अध्यक्ष लागिसक्नुभयो सरकार ढाल्न, उहाँले भनिसक्नुभयो सरकारले काम गर्न सकेन, अब बाढी पहिरो आयो, भूकम्प आयो, बाटाघाटा बन्द भए, सबै खतम भयो अहिले।
उहाँले कसरी ढाल्नुहुन्छ? कसरी कि उहाँले के गर्ने? त्यो भूकम्प ल्याएको केपी शर्माले हो?
अब बाढी आयो काठमाडौँ, मान्छे मरे, हजारौँ घाइते भए, घर भत्कियो।
होइन होइन, यो मान्छे सुन्नुहोस्, सुन्नुहोस् एउटा सुन्नुहोस्, मान्छे मर्नु, दैविक आपत्ति हुनु होइन, यो देश शोकाकुल हुनु होइन।
अब केपी शर्मा ओलीको सरकार ढाल्नुपर्छ भन्ने छ क्या।
अब तपाईँको चाहिँ के भन्दा तपाईँको बल्खुमा चाहिँ 4-4 घन्टासम्म गुहार माग्दाखेरि त्यो मान्छे मर्न बाध्य हुनु, सरकारले ट्याममा चाहिँ के भन्दा घाँस बाँस कपासको व्यवस्था गर्न नसक्नु, 12-14 दिनपछि तरकारी गहन गहन गर्न जान्छु भने मन्त्री जानु, त्यहाँ ढुङ्गा हानेर लखेट्नु।
मान्छे मर्यो, गुहार माग्यो, हात हल्लाइराखेको छ, तर सरकारले बचाउन सकेन। त्यही त
अब यो तरिकाले जनतालाई भेडा बनाएर quick action, quick reaction, quick परिणाम दिन नसक्ने अवस्था भयो भने अब कसैलाई पनि जनताले छोड्नेवाला छैन। यो not a joke हेर्नु। अब पहिला जस्तो छैन।
सबै दोषी हुन् यसमा प्रतिपक्ष पनि दोषी हो।
पहिला त्यो हुनाले दोषीको कुरा गरेर सबै दोषी हुन्। यहाँ को प्रतिपक्ष र को तपाईँले विपक्ष र प्रतिपक्ष भन्नुहुन्छ? तपाईँले कुन चोखो छ? जब भ्रष्टाचार गर्ने ठेकापट्टाले राजदूतको चाहिँ भागभन्डामा, न्यायाधीशको भागभन्डामा, तपाईँको संवैधानिक अङ्गको भागभन्डामा, लाभको पदको भागभन्डामा होइन कोटा छुट्टिएर बाँडेर खान्छन् भने तपाईँ कहाँ छ यहाँ प्रतिपक्ष र विपक्ष भन्नुहुन्छ भन्नुहोस्? सब पार्टीमाथि फरक हो के बुझ्नु नै तपाईँले?
तर अहिले प्रतिपक्ष छ नि, म चोखो छु। हामीले सुनकाण्डदेखि लिएर शरणार्थी काण्ड सबै विषयमा फाइल खोल्दै थियौँ, सरकार ढालियो भनेर भन्दैछ
के भयो सुनकाण्डमा? 1 तोला सुन बरामद भयो, हुटी ट्याउ भयो, दुनियाँ चाहिँ नाटक गरेर नौटङ्की गरेर तिनलाई पहाड बनाएर चाहिँ नि बदमासी गरेर चाहिँ जनतालाई बेकुफ बनाएर चाहिँ दुनियाँ मान्छेले चाहिँ यातना दुःख दिएर चाहिँ नाटक गरेको इतिहास साथी छैन।
माओवादीका नेताहरू, समाजवादीका नेताहरू,
के गरेछ?
काङ्ग्रेस एमाले त कामै गर्न सकेन भन्दैछ।
हल्ला मात्रै भएको छ, परिणाम खै? परिणाम खै भने सुनकाण्डका नाइके कहाँ छन्? नाइके को हुन्? एउटा मान्छे आएको छ अहिले।
बालकृष्ण खान पक्राउ पर्नुभयो, तोब्बा राई पक्राउ पर्नुभयो, त्यो त मैले गरेँ भन्दैछ क्या प्रचण्डले।
यी त निमित्त पात्र हो, ए बाबा निमित्त पात्र ए छन्। बालकृष्ण खाँड देशको चाहिँ के भन्दा काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बन्ने मान्छे हो। उसको राजनीतिक केरियर बिगार्न त काम गरे।
बालकृष्ण खाँड।
टोपबहादुर रायमा चाहिँ होनार चाहिँ केटा हो, त्यो केटालाई अहिले राजनीतिक प्रतिशोधमा लगेर जेलमा राखेका छन्। ऊ चाहिँ एउटा निमित्त पात्र हो होइन। दिपेश पनि अब पनि निमित्तै पात्र हो। हेर्नु, यी चाहिँ बुढा माछा हो, ठुलो व्हाइल माछा छोप्या छ, नाटक नौटङ्की गर्ने कुरा गर्नु चाहिँ के आलोचना गराइएको गराइएको।
तर अहिलेको सरकारको चौतर्फी आलोचना भइराखेको छ क्या अहिले सरकारको प्रतिपक्षले गरिराखेको छ।
अब प्रचण्डले 10 गते रोडमै आउँछु भन्नुभएको छ, रोडमा आन्दोलन गर्छु भन्नु आउनु भएको छ,
10 गते हो। अब माओवादी केन्द्र चाहिँ सिङ्गो पार्टी चाहिँ रोडमा आउने 10 गते सरकारको विरुद्धमा।
आउनुहोस् न। उहाँले त सिङ्गो पार्टी त 17,000 मान्छे मरेर मारेर देशको समृद्धि विकास उन्नति, अब राजा नै चाहिँ के भ्रष्टाचारी हुन्, राजा नै चाहिँ राजा नै के भन्दा देशद्रोही हुन्, राजालाई सत्ता हटाउनुपर्छ भन्न चाहिँ राजालाई फालेर हजारौँ राजा पाल्नको लागि आफू मठाधीश हुनको लागि जनता छोरालाई चाहिँ रक्तरञ्जित इतिहासबाट टुरा बनाएर अपाङ्ग बनाएर न चाहिँ घाँस छ न कपास छ, कोही अपाङ्ग भएको छन् त कोहीको चाहिँ शरीरमा चाहिँ अझै गोली निस्किएको छैन।
17,000 नै 5,000 जिम्मा लिनुपर्छ। छ गोली छ, अहिले पनि गोली छ, रोइराखेको छ सडकमा छ मान्छे।
त्यो जिम्मेवारी कसले, त्यो जिम्मेवारी प्रचण्डले किन नलिने, किन नलिने?
तर प्रचण्डले 5,000 मान्छे जिम्मा लिन्छु भनिसक्नु भयो नि,
अरे 5,000, त्यो 5,000 10,000 कुरो होइन के कुरो।
लिन मिल्छ 5 जिम्मा, 5,000 मान्छेको मिल्छ लिन,
अब 5,000को मारेको जिम्मा लिनु भने त उहाँलाई कारवाही खै, बाल सेना चाहिँ प्रयोग गरेका कारवाही छन्, सर्वचलात्मक मुद्दा छन्, कोचो कोच्याएर तपाईँको चाहिँ मैले देश बनाउँछु फल्नाले गरेर भन्ने, यी सबैभन्दा त अहिलेको परिस्थितिमा केपी बाहेक विकल्प छैन, लेखिराख्नुहोस्। के पि शर्मा ओली बाहेक विकल्प छैन, विरोधको विरोध होइन। यो विरोध गर्नलाई किन भारतसँग चाहिँ केपी ओलीको टिक्न मिल्दैन, भारतले नै उचालिदिन्छ यहाँ, उसको विरुद्ध गरेर। यो त राजनीति, यो त नेपाली चाहिँ राजनीतिबाट नेपाली जनमतबाट त यहाँ त कुनै सिस्टम परिवर्तन भएकै छैन नि, बुझ्नु नि तपाईँले।
त अरूले नै गर्छ
आज 2046 सालमा गणेश मान्जीको घरमा अटल बिहारी वाजपेयी, मुरारी देसाई, भारतीय डिजाइनका चाहिँ नेताहरू आएर यहाँ चाहिँ जनआन्दोलनको घोषणा गरेर क्षेत्र पार्टीबाट नाकाबन्द गरेर होइन गरेर चाहिँ जबरजस्ती चाहिँ लादिएको चाहिँ यो प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र विश्वकै चाहिँ के भन्दा 2047 विश्वकै सफल, विश्वकै चाहिँ अब्बल प्रजातन्त्रभन्दा राजालाई संवैधानिक राजा मानेर अगाडि बढेको केही हदसम्म ठिक थियो, त्यो विदेशी स्वदेशी जसले आए पनि।
उत्कृष्ट।
तर अहिले आएर त्यतिले पनि पुगेन।
तर बिचमा फेरि पुगेन।
यहाँ राजाको स्थान हुँदा बित्तिकै त लुट्न पाइँदैन, विदेशीको होला, यहाँको खोला नाला बेच्न पाइँदैन, एमसी जस्ता पिपिएस जस्ता र त्यहाँदेखि राष्ट्रघाती सम्झौता गर्न पाइँदैन। यो राजालाई त बहिर्गर्नुपर्छ भन्दा राजाकोमा चाहिँ के भन्दा नमक छाडेर गलत प्रचार गरेर हजारौँ लाखौँ राजा पाल्नको लागि सङ्घ बनाइयो, प्रदेश बनाइयो। प्रदेश केबाट धान्ने? अब प्रदेशमा बनाउनु सट्टा दुई चारवटा कल कारखाना खोल्नुको सट्टा, विस्थापित भएका कल कारखाना स्थापित गर्नुको सट्टा, युवालाई स्वरोजगार दिनुपर्ने व्यवस्था गर्नुपर्नेमा, कृषिलाई आत्मनिर्भर गराउनु पर्नेमा आज तपाईँको चाहिँ तिनै सभासद मुख्यमन्त्रीलाई बस्नको लागि भैँसेपाटीमा अरबौँको चाहिँ स्विमिङ पुलसहितको भवन बनाएको छ। यहाँ चाहिँ कल कारखाना बन्दैन, भ्यू टावरहरू बन्छ। जनता युवा चाहिँ विहीन भएको अवस्था छ। यहाँ चाहिँ वृद्धाश्रम देश भएको छ। एउटा गाउँमा मान्छे मऱ्यो भने महिलाले चाहिँ लास बोकेर घाटमा जाने अवस्था भएको छ। भने यस्तो यो चाहिँ यति अधोगति एकदम चाहिँ के भन्दा वर्तमानको चाहिँ के भन्दा कहाली लागेको अवस्था, अनिश्चित भविष्यको पर्खाइलाई सुनिश्चित गर्ने कसले त्यो लिडर चाहियो नि त देशमा भने हाम्रो।
अब जस्तो यो अहिलेको सत्ता गठबन्धनले जनतालाई साँच्चीकै डेलिभर नदिएको हो त प्रतिपक्षले भने जस्तै, अथवा यो सरकारले चाहिँ बाढी पहिरो पीडितहरू घाइतेहरूलाई उपचार नगरेको, राहत नदिएको हो त विपक्षीहरूले अहिले चाहिँ यो खालको एउटा
यस्तो विपक्षीले के त भन्दा अब यो के भन्दा होइन, क्विक एक्सन गर्न नसकेको पक्कै पनि हो होइन।
सरकारको राजीनामा मागिसके।
अब अहिले के छ भन्दाखेरि राज्यले चाहिँ के भन्दा घाइते भएकालाई निःशुल्क।